नमस्ते दर्शकवृन्द, म विनोद सेन ठकुरी। दर्शकवृन्द, आज म तपाईँलाई यस्तो कुरा सुनाउन गइरहेको छु। तपाईँले हामीले अहिले यो लकडाउनको समय चाहिँ छ, मान्छेले विभिन्न किसिमका न्युजहरू अपडेट गरिरहेका छन्, आफ्नो मनमर्जीमा जे मन लाग्छ त्यही लेखिरहेका चाहिँ छन्। मान्छेलाई एउटा डर, एउटा त्रास भइरहेको चाहिँ छ। तर यस्तो अवस्थामा कसैले पनि एउटा सान्त्वना दिने, एउटा हौसला दिने भन्दा पनि एउटा डर र त्रासका न्युजहरू बनाइरहेको हामी देख्छौँ। यो भर्खरै केही दिन मात्र अगाडि, हिजो 2 दिन मात्र अगाडि भयो, तपाईँले दर्शक मित्र देख्न न्युजहरू त देख्न सक्नुहुन्छ। तपाईँलाई अस्ट्रेलियाबाट अब नेपालीहरू चाहिँ फर्कने, अस्ट्रेलियाको सरकारले नेपालीहरूलाई चाहिँ जा भन्यो, अब के गर्ने, त्यो हामी पाल्न सक्दैनौँ भन्यो आदि इत्यादि कुराहरूले देखेर, फेसबुक देखेर, युट्युबमा अहिले निकै ती न्युजहरू भाइरल भइरहेको हामीले चाहिँ देख्छौँ। त्यो न्युजमा सत्यता कुरा भन्दा पनि एउटा आफ्नो भ्यूहरू, सब्सक्राइबरहरूलाई चाहिँ बढाउनको लागि बढी ती च्यानलहरू रौसिएको चाहिँ, हौसिएको चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। उहाँले चाहिँ सकारात्मक भन्दा पनि नकारात्मक कसरी हुन्छ होइन, आफ्नो च्यानललाई भ्यूलाई कसरी बढाउन सकिन्छ, कसरी हेर्छन् भनेर यहीमा मौकामा चौका हाने जस्तो चाहिँ हामीले चाहिँ देख्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई म आज एउटा हौसला दिन चाहन्छु। जुन तपाईँले न्युजमा, युट्युबमा, फेसबुकमा जुन तपाईँले देखिरहनु भएको छ अस्ट्रेलियाको बारेमा ती नकारात्मक कुराहरू चाहिँ देखिरहनु भएको चाहिँ छ। अब नेपाली फर्किन पर्यो, नेपाली अब के गर्छन्, विदेशमा चाहिँ गएका थिए ठुलो भाउ खन्न भनेर अब त्यो तिमीहरूलाई नेपाल सरकारले पठाएको चाहिँ थियो र अहिले फेरि नेपाल सरकारले गुहारिरहेको चाहिँ छौ, अब हुँ बस हुँ खाऊ, जे गर्ने चाहिँ जसो गर भनेर र विभिन्न किसिमको हामीले चाहिँ देख्छौँ र टाइटल पनि त्यस्तै किसिमको बनाएका छन्। अब अस्ट्रेलियाका नेपालीहरूले न अस्ट्रेलियामा बस्न दिन्छ न नेपाल सरकारले हामीलाई चाहिँ स्वीकार छ, अब हामी कहाँ जाने के गर्ने भन्ने यस्ता किसिमको न्युजहरू बनाएर हामीले चाहिँ देख्छौँ दर्शकवृन्द। तर त्यो न्युजहरू चाहिँ सत्य होइन, यथार्थ होइन। भर्खरै साँच्चै नै के रहेछ त भनेर यो मैले त्यसपछि अस्ट्रेलियामा मेरो एकजना हैतैषी साथीलाई मैले चाहिँ सम्पर्क भर्खरै गरेर यथार्थ सत्य तथ्य कुराहरू आज म बताउन तपाईँलाई म गइरहेको चाहिँ छु। त्यो न्युजको जति पनि तीहरू चाहिँ झुटा हुन्। वास्तवमा चाहिँ अस्ट्रेलियामा भएको चाहिँ के थियो त, कसरी यस्तो किसिमको चाहिँ भयो त भन्दा त्यहाँ अस्ट्रेलियामा केही दिन अगाडि अथवा केही 2-3 हप्ता अगाडि 4वटा सिप आएको रहेछ पानी जहाज। त्यो 4वटा सिपमा 2800 जना मान्छे आएका रहेछन्। 2800 जनामा 500 जना चाहिँ सङ्क्रमित रहेछन् र तिनीहरूले गर्दा अस्ट्रेलियामा सबै किसिमका ती रूढीहरू जुन अहिले देखिरहेको रूढीहरू चाहिँ फैलिरहेको रहेछ। र त्यसको लगत्तै 8वटा सिप चाहिँ विदेशबाट, खास गरेर त्यो युरोपबाट आएका सिपहरू चाहिँ ती 8वटा सिपमा त्यहाँ भएको पेसेन्जरहरू अहिले त्यत्तिकै समुद्रमा बसेको छ र अस्ट्रेलियाले त्यसरी नै उपचार गरिरहेको छ भन्ने कुरो सत्यमा आएको चाहिँ छ। अनि मैले चाहिँ सोधेँ नेपालीहरूको चाहिँ के छ त त्यो अवस्था भन्दा जो जति चाहिँ 6 महिना जुन भिजिट भिसामा आइरहेका चाहिँ थिए, जो भर्खरै आइरहेका चाहिँ थिए, जो चाहे स्वदेशी होस् चाहे त्यहाँको विदेश, विशेष गरेर सबै चाहिँ विदेशीहरू, चाहे त्यसमा नेपाली पनि पऱ्यो, ती 6 महिनालाई अस्ट्रेलियाको प्रधानमन्त्रीले हामीलाई अहिले हाम्रै यहाँका पिआर होल्डरहरू छन्, नेपालीहरू पनि छन्, त्यहीँका बासिन्दाहरू छन्, अहिले तिनीहरूलाई हामीलाई केयरहरू गरिरहेका छौँ। यदि तपाईँहरूलाई त्यस्तो किसिमको अप्ठ्यारो, तपाईँहरूसँग खाना बस्न सक्ने पैसा चाहिँ छैन भने तपाईँहरू आफ्नो देशमा 6 महिनाको लागि फर्कनु भनेर भनेको रहेछ। वास्तवमा त्यति नै हो। र अनि मैले सोधेँ के साँच्चै नै अब ती 6 महिनामा ती भिजिट भिसामा गएकाहरू त्यो फर्किन पर्ने के खाना लाउन त्यो तिनीहरूलाई चाहिँ बस्न के अप्ठ्यारो भन्दा हो त्यो होइन। जुन उनीहरू चाहिँ यहाँबाट जुन कलेजमा गएका छन्, धेरै जसो कलेज स्टुडेन्ट भिसामा गएका छन्, तिनीहरूलाई त्यहाँको कलेजले फीहरू मिना गरिदिने भनेको चाहिँ छ। यो अवस्थामा मिना गरेपछि त्यहाँ खाना बस्न उनीहरूले यो 1 हप्ता, 2 हप्ता, 1 महिना, 2 महिना जति पनि उनीहरूले सहज हुन चाहिँ सक्छ। उनीहरू नेपाल चाहिँ आउनु पर्दैन। त्यस्तो किसिमको भयावह डरहरू तपाईँहरूले चाहिँ मान्न पर्दैन। जुन मिडियाले अहिले फैलाइरहेको छ, भ्रमहरू फैलाइरहेका छन्, ती सबै चाहिँ झुटा हुन्। यदि तपाईँलाई त्यस्तो किसिमको शङ्का लाग्छ भने तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। म मेरो हस्तिक मित्र साथी अस्ट्रेलिया हुनुहुन्छ, उहाँबाट मैले खबर लिन चाहिँ सक्छु, अथवा तपाईँले को पनि कोही मित्रहरू हुनुहुन्छ अस्ट्रेलिया, उहाँ गएर डाइरेक्ट उहाँसँग सिधा सम्पर्क भएका कुराकानी र भेट कुराकानी र यथार्थ कुराहरू मात्र तपाईँले चाहिँ विश्वास गर्नुहोस्। तपाईँले यो विभिन्न किसिमको युट्युबमा आएका, फेसबुकमा आएका भरमातका न्युजहरू जो यिनीहरूले भ्यू र सब्सक्राइबर लाइक बढाउन खोजिरहेका छन्, यस्ता कुराहरूमा तपाईँ विश्वास नगर्नुहोस्। यिनीहरूले धेरै मान्छेलाई हौसला दिन भन्दा पनि, धेरै मान्छेलाई सहयोग गर्न भन्दा पनि उनीहरूले डर त्रासहरू फैलाइरहेको हामीले चाहिँ देख्छौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ मैले अर्को कुरा पनि मैले चाहिँ सोधेँ, अब त्यहाँ त्यस्तो किसिमको सङ्कट भएको खण्डमा चाहिँ के गर्ने भन्दा त्यहाँ ठाउँ ठाउँमा हेल्प डेस्क बनाइएको रहेछ र त्यहाँ एकदमै राम्रो किसिमको उपचारहरू।
भएको रहेछ, विभिन्न किसिमको चेक जाँच भएको रहेछ। त्यस कारणले गर्दाखेरि विदेशमा भएका, खास गरेर अब अहिले अरू ठाउँमा भएकाहरू भन्दा पनि अहिले विशेष गरेर अस्ट्रेलियामा भएका, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, एकदम सुरक्षित रहेको भन्ने कुरो सुन्नमा आएको छ। कृपया तपाईँहरू आफ्ना बच्चाहरू, आफ्ना छोराछोरी, आफ्नो परिवारहरू अस्ट्रेलियामा हुनुहुन्छ होला र तपाईँ बाबुआमाहरू आफ्ना नातापाता यहाँ आउनु भएर डर त्रासिनु छ, कृपया तपाईँ त्यस्तो डराउनु पर्ने अवस्था आजको दिनसम्मलाई चाहिँ छैन। हस् त, म तपाईँलाई यही कुरा म यही भन्दै म बिदा हुन्छु। फेरि कुनै किसिमको नयाँ अपडेट चाहिँ भए म तपाईँलाई चाहिँ दिने नै छु भन्दै म बिदा हुन्छु। हस् त, नमस्ते।